साथीहरू, यति बेला राम जीवितै अवस्थामा छन् भन्ने कुरा चाल पाएर अस्पतालमा नै गएर यति बेला विक्की र विशालले भने रामलाई मार्ने योजना बनाएका थिए। तर कमला, मुना त्यस्तै रमेश त्यहाँ उपस्थित भएको कारणले गर्दाखेरि रामलाई भने हामी अपरेसन गर्नको लागि लगेको हो भनेर खोलामा ल्याएर भने यति बेला फ्यालिदिइसकेका छन् र उनीहरू भने एकदमै धेरै खुसी भने भइरहेका छन् कि फाइनली हामीले रामलाई मार्नको लागि सफल भयौँ भनेर। तर त्यो खोलामा फ्यालिने व्यक्ति राम होइनन् भन्ने कुरा तिनीहरूलाई के थाहा हो। साथीहरू, त्यो खोलामा फ्यालिने व्यक्ति भने राम भने होइनन्, त्यो व्यक्ति भने अर्कै नै हुन्। त्यसै कारणले गर्दाखेरि यति बेला राम जीवितै अवस्थामा अस्पतालमा नै सुरक्षित अवस्थामा भने छन्, तर उनीहरूलाई भने त्यो राम नै हो, हामीले रामलाई मारिसक्यौँ भनेर एकदमै धेरै खुसी भइरहेका छन् र भोज भतेर भने गरिरहेका छन्। तर राम जीवितै अवस्थामा छन् र अब छिटै नै यी पापीहरूको साम्राज्य ध्वस्त पार्नको लागि राम छिटै नै फर्केर भने आउनेवाला छन्। यति बेला रामले सबै कुरा भने राम्रोसँगले बुझिसकेका छन्। पूजालाई मार्न लगाउने, पूजालाई बलात्कार गर्न लगाउने, त्यस्तै मलाई मार्न लगाउने अर्थात् रामलाई मार्न लगाउने र सिर्जनालाई पहिला भगाउने व्यक्ति मेरै घरभित्रको मान्छे अर्थात् श्रुति हो भन्ने कुरा भने रामले राम्रोसँगले बुझिसकेका छन्। र मलाई मार्नको लागि दुर्गामा, मालती, श्रुति, विक्की, विशाल यी सबैले भने राम्रोसँगले खेल खेलेर भने मलाई मार्न भने खोजेका थिए, तर पनि म यति बेला जीवितै अवस्थामा छु, अब म यिनीहरूलाई एक एक गरी तह लगाउँछु भनेर यति बेला भने रामले अठोट लिइसकेका छन् र अब रामले यी अपराधीहरूलाई एक एक गरी भने पक्कै पनि तह लगाउनेवाला छन्। साथीहरू, तपाईँहरू पनि जतिसक्दो चाँडो रामले यी अपराधीहरूलाई एक एक गरी तह लगाएको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, यति बेला कमला र मुनाले पनि सबै कुरा भने बुझिसकेका छन् र रामलाई मार्नको लागि कोही व्यक्ति लागि परेको छ, त्यस्तै रामलाई बचाउनको लागि पनि कोही व्यक्ति लागि परेको छ भन्ने कुरा भने यति बेला कमला, मुना त्यस्तै रमेशले भने बुझिसकेका छन् र यति बेला रामलाई भेटिसकेका छन् कमला र मुनाले। तर राम त्यति बेला भने होसमा थिएनन्, उनी बेहोसमा नै थिए। तर यति बेला रामको होस आइसकेको छ र डाक्टरसँग मिलेर भने रामले सोलिड आइडिया बनाएर भने यति बेला ती अपराधीहरूले खनेको खाल्डोमा आफूलाई नै पुर्याउनको लागि यति बेला रामले भने सोलिड प्लान भने बनाइसकेका छन् र यति बेला डाक्टरसँग मिलेर भने रामले जुन नक्कली मान्छे तयार पारेका थिए त्यसै कारणले गर्दाखेरि यति बेला त्यो व्यक्ति भने राम ठानेर यति बेला ती अपराधीहरूले भने नदीमा लगेर फ्यालेका हुन्, तर त्यो व्यक्ति भने राम भने पक्कै पनि होइन। र अब रामले यी अपराधीहरूलाई पनि एक एक गरी छिटै नै तह लगाउनेवाला छन्। त्यस्तै यता रामको श्रीमती हुँ भनेर जुन केटीले भनेकी थिइन् त्यो केटी पनि रामको वास्तविक श्रीमती भने होइन। रामको वास्तविक श्रीमती भनेको कमला र मुना मात्रै हुन्। तर त्यो केटीले भने राम, कमला र मुनालाई मिलाउनको लागि र श्रीमतीको माया कस्तो हुनुपर्छ, श्रीमतीले कस्तो अवस्थामा साथ दिनुपर्छ भन्ने कुरा बुझाउनको लागि कमला र मुनालाई भने त्यो कुरा बुझाउनको लागि भने त्यो केटीले भने रामको श्रीमती हुँ भनेर भनेकी हुन्। तर यति बेला उनीहरूको मिसन भने कम्प्लिट भइसकेको छ। त्यसै कारणले गर्दाखेरि त्यो केटीले भने अस्पतालबाट छोडेर भने हिँडिसकेकी छिन्। साथीहरू, जतिसक्दो चाँडो राम, कमला र मुना एक हुनुपर्छ र यी अपराधीहरूको सत्यानाश गर्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले बिदा माग्न चाहन्छु। हस्त नमस्कार।